नमस्कार, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि यो चाहिँ अरेबिका जातको बर्बन कफीको बिरुवा हो। अनि आज चाहिँ म कफीको बिरुवा रोप्दैछु। यो चाहिँ 15 महिनाको बिरुवा हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ कफी रोप्नको लागि तयार पारेको खाडल हो। यो चाहिँ मैले एक महिना अगाडि नै खाडल खनेको थिएँ। अनि आज चाहिँ म रोप्दैछु कफी। अनि फाइनली मैले कफीको बिरुवा रोपिसकेँ। कफीको बिरुवालाई चाहिँ मैले यसरी 6.5 फुटको फरकमा रोपेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कफीको बिरुवा। कफी रोप्दा रुखपातको छहारी भएको सेपिलो ठाउँमा राम्ररी फस्टाउने र हुर्किने गर्छ र रोग पनि लाग्दैन भनेको छ। अझ रुद्राक्षको बोटमुनि रोप्ने राम्रो मानिँदो रहेछ। अनि कफीलाई गाई, भैँसी, कुखुरा, बाख्रा र बङ्गुरको मल हाल्न सकिन्छ, तर अध्ययनले चाहिँ बाख्राको मल राम्रो भनेको छ। कफीको बिरुवा रोप्दा 2 मिटरको फरकमा रोप्नुपर्छ, अर्थात् 6.5 फुटको फरकमा। अनि नेपालमा उत्पादन हुने कफी र अरू देशमा उत्पादन हुने कफीको गुणस्तर तुलना गर्दा सबैभन्दा राम्रो कफी नेपालको मानिन्छ। यो रोपेको 2 वर्षदेखि फल्न सुरु गर्छ र फागुनतिर पाक्छ। अनि यो 6 फुटको भएपछि चाहिँ प्रत्येक वर्ष टुप्पो काटिदिनु पर्ने रहेछ। अनि कफीको बिरुवा रोप्दा चाहिँ 1 वर्षदेखि 16 महिनासम्मको बिरुवा राम्रो मानिन्छ। अनि यसले चर्को घाम र शीत तुषारो चाहिँ सहन सक्दैन। यसले चिसोमा 15 डिग्री र गर्मीमा 30 डिग्रीसम्म मात्र सहन सक्छ भनेको छ। व्यावसायिक रूपमा कफी खेती गर्नको लागि चाहिँ केही आधारभूत ज्ञानहरू चाहिँ लिनुपर्ने हुन्छ। जस्तै बिरुवा रोप्नुभन्दा 1 महिना अघि चाहिँ खाडल खनेर तयार पार्नुपर्ने हुन्छ। तर व्यावसायिक रूपमा खेती गर्दा चाहिँ कम्तीमा पनि 1000 बोट चाहिँ लगाउनु पर्ने हुन्छ। यसको खेतीबाट चाहिँ अलैँची जस्तै आम्दानी लिन सकिन्छ। अनि यो व्यावसायिक रूपमा खेती गर्दा चाहिँ समुद्र सतहको 800 मिटरदेखि 1400 मिटरसम्मको उचाइमा गर्न सकिन्छ। तर अझ अध्ययनले के भनेको छ भनेदेखि 1100 र 1200को उचाइमा उत्तम मानेको छ। अनि कफी चाहिँ यसरी फल्छ, यहाँ देख्न सक्नुहुन्छ कफीको बोट।